पाश्चात्य शिक्षाको प्रभाव। हाम्रो देशमा उहिले नै हवाई जहाज, बिजुली, कम्प्युटर, टेलिफोन, रेडियो, टेलिभिजन जस्ता अत्याधुनिक वैज्ञानिक आविष्कारहरू भइसकेका थिए। पश्चिमेलीहरूले हाम्रै पुस्तकहरू पढे, प्रयोग गरे अनि हामीलाई बाध्य बनाए कि उनीहरूले नै यी सबै सबै कुराहरूको आविष्कार गरेका हुन् भनेर। हामीलाई वैदिक शिक्षा पढाइएन, नेपाली भूमि चिनाइएन, त्यही भएर यसो भयो। कुनै पनि वस्तु भएपछि अर्थात् देखेपछि मात्र शब्द चित्रको माध्यमबाट समाजमा देखा पर्दछ। यदि यहाँ विमान थिएन भने विमान र विमानस्थल कहाँबाट आयो त? अंग्रेजीको त्यो एयरपोर्ट एरोप्लेनको इतिहास खोज्दा 100 वर्षभन्दा बढीको छैन, जबकि हजारौं वर्ष अघिदेखि नेपालमा विमान अनि विमानस्थल शब्दहरू भेटिन्छन्। 4-5 हजार वर्ष पुराना चित्रहरू भेटिन्छन् मन्दिरका भित्ताहरूमा, जहाँ सुन्दर विमान अनि कम्प्युटर देख्न सकिन्छ। अनि इलेक्ट्रिसिटीको ज्ञान हाम्रा पुर्खाहरूलाई नभएको भए विद्युत शब्द कसरी आयो? Atoms, electrons, telephone, radio, TV, सर्जरीको ज्ञान नभएको भए अणु, परमाणु, दूरसञ्चार, आकाशवाणी, दूरदर्शन यन्त्र, शल्य चिकित्सा जस्ता शब्दहरू कसरी आयो? त्यो पनि हजारौं वर्ष पहिले। यसो कुरा गम्नुहोस् त। खास कुरा के हो भने ती धूर्त ब्रिटिसहरूले इन्डियामा साम्राज्य फैलाएको बेला हाम्रो वैदिक ज्ञान चोरेर लगे, खोज अनुसन्धान गरे अनि विशेष ज्ञान अर्थात् विज्ञान बनाए। उनीहरूलाई संस्कृत पढ्न नआउने हुँदा हाम्रा विद्वान पण्डितहरूको सहारा लिएको प्रशस्त कथनहरू भेटिन्छन्। जति पनि आधुनिक विज्ञानको आविष्कार भएको छ ती सबै 19औं शताब्दी यता मात्र भएका छन्। अझ तत्कालीन नेपाली पुत्र भट्टराईका सुपुत्र विवेकानन्दले निकोला टेस्लालाई वेदभित्रको आकाश तत्त्व तन्त्रको बारेमा पढाएपछि टेस्लाले यति धेरै वैज्ञानिक आविष्कारहरू गर्न सफल भएका थिए। अहिलेको 95% वैज्ञानिक आविष्कारहरूको श्रेय निकोली टेस्लालाई जान्छ अनि निकोली टेस्लाले चाहिँ वेदशास्त्रको आकाश तत्त्वबाट पाएका हुन् भन्ने कुरा हामीलाई थाहा छैन। दमौलीमा जन्मनुभएका महर्षि वेद व्यासले वेद लेख्नु भएको कुरा पनि हामीलाई हेक्का छैन। अनि टेस्लालाई आँखा खोलिदिने विवेकानन्द नेपालकै सुपुत्र थिए भन्ने कुरा आम मान्छेलाई थाहा छैन। अहिले पो कलकत्ता इन्डियामा पर्छ त, तर 72 वर्ष अघि त हाम्रै नेपाली भूभाग हो। अझै पनि कलकत्ताको एउटा ठाउँलाई नेपालगञ्ज भनिन्छ। त्यहाँ हाम्रो बन्दरगाह थियो। विराटनगरका भट्टराई पण्डित त्यहीँ गर्ने सिलसिलामा कलकत्ता पुगेका थिए। त्यही विवेकानन्दको जन्म भएको थियो। राइट ब्रदर्सले हवाई जहाज उडाउनु अघि नै गेहेन्द्र शमशेरको पालामा गुरुकुलका एक पण्डितले विमान शास्त्र कसरी विमान बनाउने भन्ने कुरा पढेर स्वचालित विमान बनाएर उडाएका थिए। स्मरण रहोस्, भारद्वाज महर्षिले लेख्नुभएको विमानिका शास्त्रको पढाइ ईपू 700 वर्ष अघि नै नेपालको नालन्दा विश्वविद्यालयमा पठन पाठन हुन्थ्यो। यही कुरा पढेर नेपाली पण्डितले सन् 1880तिर विमान बनाएका थिए। यो अचम्मको कुरा ब्रिटिसहरूले थाहा पाए भने फेरि दुःख दिन्छन् भनेर आफू सुरक्षित हुन तत्कालीन राणाहरूले केही समयको लागि गुरुकुल र पाठशालाहरू बन्द गराएका थिए। उनीहरूको ध्येय जनतालाई अशिक्षित पार्नु थिएन, बरु बढी जान्ने हुँदा धूर्त ब्रिटिसहरूबाट शास्ति भोग्नुपर्ने सम्भावनालाई टार्नु थियो। कुरो बुझ्नुभयो त? अफसोच, राणाहरूले रोक्दा रोक्दै पनि पैसाको लोभमा परी ती बाहुन पण्डितले इन्डियामा राज गरिरहेका ब्रिटिस सामु चमत्कार देखाउने जमर्को गर्यो। धूर्त ब्रिटिसहरूले ब्रदर्स एन्ड रिले कम्पनी मार्फत नेपाली बाबुको विमान बनाउने ज्ञान हात पार्यो। सन् 1895मा नै रिमोटबाट विमान उडाएर देखाइदिएका थिए ती नेपाली बाबुले। धेरै पछि 1903 सनमा त हो नि राइट ब्रदर्सले हवाईजहाज उडाउन खोजेको होइन र? हामीमा के भ्रम छ भने सेतो छाला अनि अंग्रेजी फरर सुन्ने देख्ने बित्तिकै विद्वान भन्न ठान्छौँ। यही नै हाम्रो भुल हो।
सबै आविष्कार पश्चिमबाट भयो, केप्लरले नवग्रह पत्ता लगाए भनेर पढाइयो हामीलाई, जुन कुरा सरासर गलत हो। ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतौ बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवग्रह शान्ति करो भवन्तु। अनि यो नवग्रह शान्ति मन्त्र चाहिँ केप्लरले भनेका थिए कि हाम्रा विद्वान पण्डितहरूले, त्यो पनि हजारौं वर्ष पहिलेदेखि हाम्रा ऋषिमुनिहरूलाई ज्योतिष ज्ञान, खगोल शास्त्रको राम्रो ज्ञान थियो भन्ने कुरा त माथिको मन्त्रहरूले नै प्रष्ट पार्दछ नि, होइन र? यसो आँखा खोल्नुहोस् न हौ नेपाली दाजुभाइ दिदीबहिनीहरू। हाम्रो विशाल नेपाल अन्तर्गत पर्ने विश्वको सबभन्दा पहिलो र ठुलो नालन्दा विश्वविद्यालयबाट धूर्त ब्रिटिसहरूले सबै वैदिक ज्ञान चोरेर लगेका थिए। उनीहरूले खोज अनुसन्धान गरेर मङ्गलमा पुगे, हामी भन्ने जङ्गलमा छौँ, हाम्रो दुर्भाग्य। अनि पाश्चात्य शिक्षाको प्रभावले हामीलाई यसरी घोक्न लगाइयो, मानौ कि न्युटनको पालादेखि भुइँमा स्याउ खस्न थाल्यो भनेर पाइथागोरस सूत्र घोकाइयो, जबकि तिनै पाइथागोरस, फिबोनासी जस्ता गणितज्ञहरू नालन्दा विश्वविद्यालयमा पढ्न आएका थिए। अर्घाखाँचीमा जन्मनुभएका आचार्य पिङ्गलको पुस्तकमा यस्ता पाइथागोरस थेरम, फिबोनासी सिक्वेन्स, कम्प्युटरमा प्रयोग हुने बाइनरी नम्बर्सहरू उल्लेख गरिएको छ। हामी हाम्रो वैदिक शिक्षा, भाषा, संस्कृतिलाई नबुझिकन पश्चिमीहरूको लहै लहैमा लाग्यौँ। नैतिकता, अनुशासन, राष्ट्रप्रेम, भातृत्व जगाउने वैदिक शिक्षालाई चटक्कै भुल्यौँ। जीवन र जगत बुझाउने वैदिक ज्ञानलाई हामीले चिन्न सकेनौँ। साह्रै दुःख लाग्छ। कुनै पनि राष्ट्रलाई सखा पार्नु छ भने त्यो देशको शिक्षा नीति, भाषा, संस्कृति मास्नु पर्दछ, भाइ भाइ बीच द्वन्द्व मचाउनु पर्दछ भनेर राम्ररी बुझेका ब्रिटिसहरूले नेपाललाई पनि ध्वस्त पार्न कुचेष्टा गरे। इङ्ग्लिस मिडियम स्कुल भनेर जताततै उसको भाषा सिक्नुपर्ने बाध्यता खडा गरिदियो। हामी पनि ठसठस कनेरै भए पनि बफेलो इङ्ग्लिस फररमा जोड दियौँ। कुरै नबुझी मम्मी, म्याडम, सर जस्ता घिनलाग्दा शब्दहरू प्रचलनमा ल्यायौँ। स्नेही शब्द आमा भन्न छाडेर हामी मम्मी भन्न थाल्यौँ, जबकि मम्मीको शाब्दिक अर्थ हुन्छ मरेको मान्छे अथवा लास। कुरो बुझौँ न हौ गाठे। त्यस्तै दिदी बहिनी भन्ने आत्मीय शब्द उखेलेर फ्याँक्न म्याडम शब्द घुसारिदियो धूर्त अङ्ग्रेजले, जबकि दोस्रो संस्करण अक्सफोर्ड डिक्सनरीमा उल्लेख नै गरिएको छ कि म्याडम भनेको परस्त्री अथवा वेश्याका नाइके भनेर प्रश्न नै लेखिएको छ। ती ब्रिटिसहरू भने म्याडम शब्द घृणित भएकोले कहिल्यै पनि बोलीचालीमा म्याडम शब्द प्रयोग गर्दैनन्, सिधै नामबाट सम्बोधन गर्छ। हाई डेभी, हाई जेसिका भनेर बोलाउँदछन्। अनि त्यसै गरी म हजुरको दास हुँ भन्ने अर्थ बोकेको सर शब्द पनि थोपारिदियो धूर्त अङ्ग्रेजले। चिफ डिस्ट्रिक्ट अफिसरको छोटकरी रूप सिडिओ भने झैँ स्लेभ I remain को संक्षिप्त रूप सर हो। स्लेभ I remain, SIR भनेको सर। ब्रिटिसहरूले इन्डियनहरूलाई दासको रूपमा हेर्दथे र म सदा हजुरको दास हुँ भनेर भन्न लगाउने अर्थमा स्लेभ I remain अर्थात् सरको भाषिक प्रचलन चलाए, जुन कुरा हाम्रो समाजले पनि इन्डियनबाट सिक्यो। हामी भाषिक रूपमा ब्रिटिस र इन्डियाको दास बनिरहेका छौँ। शिक्षा, स्वास्थ्य, पत्रकारिता, राजनीति जताततै EU, European union र रिसर्च एन्ड एनालिसिस विङ भन्ने इन्डियाको जासुसी संस्था रले हाम्रो संस्कृति शिक्षालाई ध्वस्त पारिदियो। प्रमुख जिल्ला अधिकारी ज्यू अथवा प्रजिअ ज्यू भन्नुपर्नेमा सिडिओ साहेब भन्न थाल्यौँ, जबकि साहेबको अर्थ विदेशी गोरा जातिका कामदार, कारिन्दा भन्ने हुन्छ। अनि कसरी यहाँ पनि डाक्टर साहेब, इन्सपेक्टर साहेब भनेर सबै गोरा जातिका कारिन्दा भए त? गजब छ हजुर। कुरै नबुझी मम्मी, म्याडम, सर, साहेब जस्ता अर्थ नबर्थको भाषा बोल्यौँ र हाम्रो भाषालाई लङ्गडो बनायौँ। हरे शिवा, मलाई साह्रै चित्त दुख्छ।